दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको अभिनेता दयाहाङ राई स्टारर फिल्म मिरमिरेले आज दोस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको early estimate box office collection, साथै आज दोस्रो दिनको occupancy, advance booking, shows count र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आलोक शुक्लाले खिचेको फिल्मलाई निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन्। चलचित्रमा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत, त्यसैगरी अभि लामाको कोरियोग्राफी छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ सिंह शेर्पा निर्माताका रूपमा छन् भने फिल्मका सहनिर्माताहरू गोविन्द बोहरा र सुदीप कुँवर हुन्। फिल्मका कार्यकारी निर्माता रोहित कट्टेल हुन्। यो फिल्मलाई हिजो पहिलो दिन देशभरको मल्टिप्लेक्समा आरआर फिल्म्सले लगभग त 131 सोजका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले आज दोस्रो दिन भने सोज गिराएर लगभग त 112वटा मात्र होल्ड गरेको छ। हिजोबाट प्रदर्शनमा अन्य दुई नेपाली फिल्महरू गोबर गणेश र भाइरल गोर्खे पनि प्रदर्शनमा आएका थिए। ती फिल्मको तुलनामा यो फिल्मले बढी सोज प्राप्त गरेको थियो भने आज दोस्रो दिन पनि ती फिल्मको तुलनामा यही फिल्मले बढी सो होल्ड गरेको छ। फिल्मले हिजो पहिलो दिन पनि 10 लाखभन्दा माथिको ओपनिङ गरेको खबर प्राप्त छ। आज त झन् कुनै पनि बिदा छैन। आज शुक्रबार वर्किङ डे हो, अझ भनौँ हाफ होलिडे पनि रहेको छ। अब फिल्मले पिकअप लियो भने मध्याह्नबाट लिन सक्छ। दर्शक महानुभावहरू, चलचित्रले आज प्राप्त गरेको 112वटा सोमा सो सुरु हुनभन्दा अगाडि लगभग त 1,91,290 रुपियाँ बराबरको advance booking ticket sold out गरिसकेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मली पनि 4 देखि 4.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि शनिबार भनेको बिदा, पुरै होलिडे। भोलिबाट फिल्मले अझै पिकअप लिन सक्ने अनुमान गरिएको छ। फेरि चलचित्रले आइतबार वर्किङ डेको दिन ड्रप लिन सक्छ। सोमबार भने सोनाम लोछारको सार्वजनिक बिदा छ। उक्त दिन पनि फिल्मले पिकअप लिने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मिरमिरे हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।